वचनको भागमा जाउँ। जाँदाखेरि चाहिँ नि स्पिरिचुअल रिन्युअल अनि स्पिरिचुअल रिभाइभल है, यो चाहिँ नि आत्मिकी फेरि पुनर्स्थापना भनेको जस्तो, नत्र भए आत्मिकी नयाँ जागृति भनेको जस्तो है। यो चाहिँ एकचोटि तपाईँहरूलाई याद छ कि छैन, रिस्टार्ट भनेर हामीले हेरेको थियौँ। रिस्टार्ट भनेको चाहिँ जीवनमा हुनुपर्छ कि, किनभने यो लाइफमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि सिम्पल भन्नुपर्दाखेरि फोन हेर्नु न, फोनलाई, फोन कहिले कहिले ह्याङ हुन्छ तपाईँलाई थाहा छ नि होइन, धेरै चलाएर, कहिले तात्तिएर, कहिले मेमोरी फुल भएर होइन, कहिले चाहिँ नि आउटडेटेड भएर चल्दै चल्दैन, अहिलेसम्म कम्प्याटेबल नै छैन। त्यो बेला के गर्नुपर्छ, हामीले फोन स्विच अफ गरेर फोनलाई रिस्टार्ट गर्नुपर्छ फेरि पनि होइन। यो सिम्पल, यो फोन अहिले अगाडि आयो अनि फोनको बारेमा भन्नुपर्दाखेरि हाम्रो जीवनमा पनि यस्तो अवस्थाहरू आउँछ कि रिस्टार्ट गर्नुपर्छ। सधैँ एउटै प्रकारले हामी जीवन बाँचिराखेको हुन्छौँ कि, एउटै प्रकारले बाइबलै पढेको छौँ भन्ने नि एउटै प्रकारले कि त्यो चेन्जै छैन कि, खालि एउटा रुटिन मात्रै। ओहो मैले त पढ्नुपर्छ है बाइबल, दिनदिनै पढिरहेको छ रुटिन, त्यो बाइबलबाट उसले केही गेनै पाएको छैन, केही अचिभै छैन उसको। उसले उसले परमेश्वरले जे उद्देश्यले त्यो लेख्नु भएको थियो त्यो किताब, त्यो पद उसले पढ्छ, त्यो उसले लिनै सकेको छैन कि। You need to restart. त्यो बेला चाहिँ त्यो ओभरलोड भएको हुनसक्छ, आउटडेटेड भएको हुनसक्छ तपाईँको पढ्ने तरिकाहरू, त्यो रुटिन मात्रै हुनसक्छ। त्यो बेला चाहिँ हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ आफ्नो लाइफलाई। र त्यो रिस्टार्ट गर्ने टाइममा चाहिँ त्यो बेला हो switch off, back switch on, नयाँ कुरा स्टार्ट गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ। त्यो तपाईँको सम्बन्धमा नि हुनसक्छ, विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको बिचमा, आमा छोराको बिचमा, दाजुबहिनीको, साथीहरूको, रुममेट, हाउसमेट, क्लासमेट, जसको पनि बिचमा एउटा सम्बन्धमा एकचोटि आउँछ क्या, रिस्टार्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आज आत्मिकी रिस्टार्ट भनेर हेरौँ होइन। यो आत्मिकी पनि हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी नेगेटिभ भएर गइरहेको हुन्छौँ एकदमै, के सुनिदिन्छौँ, के सोचिदिन्छौँ है, कसरी के बोलिदिइराखेको हुन्छ, अनि यो नेगेटिभनेस आउँछ कि, त्यसलाई रिस्टार्ट गर्नुपर्छ हामीले। जब हामीले त्यो नेगेटिभनेसलाई खुवाउँछौँ नि, त्यो चाहिँ हाम्रो अहङ्कारलाई खुवाएको हो कि। जेलसीलाई खुवाउनु भनेको चाहिँ अहङ्कारलाई, किन भन्दाखेरि त्यो कसरी अहङ्कार हुन्छ भन्दाखेरि जब हामीले त्यो नेगेटिभ कुराहरूलाई दिन्छौँ नि, त्यसले हामीमा रिस बढाउँछ, अनि त्यसले चाहिँ हामीमा जजमेन्ट बढाउँछ, अनि त्यसले चाहिँ हामीलाई अरूको कुरा गर्ने, हेर्नुहोस् त्यो यस्तो छ, त्यसको बानी यो छ, तर त्यसले यस्तो भन्छ यस्तो, अनि त्यो चाहिँ के हो त, अहङ्कार आएको, प्राइड आउँदै गएको, म जान्ने, म बुझ्ने, म ठुलो हुँदै गएको हो क्या। त्यो अहङ्कार चाहिँ कहाँ हुन्छ त, पतन होइन, पतन हुनु अगाडि अहङ्कार आउँछ। त्यसैले रिस्टार्ट, हामी जुनै पनि अवस्थामा छौँ एकचोटि सोचौँ, बाइबल पढिराखेको होला प्रत्येक दिन, एकचोटि सोच्नुहोस् त्यो बाइबल पढेर तपाईँ कति आशिषित हुनुहुन्छ। हाम्रो शेर दाइले अघि भन्नुभयो, एउटा शब्दबाट उहाँ आशिषित हुनुभयो, झुक्नेबाट, अनि उहाँले बाँड्नुभयो होइन। त्यस्तो एउटा शब्दले पनि प्रभाव भएको छौँ कि तिनीहरू राम्रो हो, नत्र पढि मात्रै राखेको छौँ भने चाहिँ नि त्यो रिस्टार्ट गर्ने टाइम हो। र तपाईँ आफ्नो आत्मिकी जीवनमा कहाँ हुनुहुन्छ अहिले, एकचोटि तपाईँले सोच्नुहोस्। दुःखको कुरा चाहिँ आफू नै राइट लाग्छ कि, त्यो अर्कोले रङ गरेको रहेछ भने त्यो रङै लाग्छ, उसले रङ गरे होइन रहेछ भने ऊ नै रङ लाग्छ क्या हामीलाई। जहिले नि अरूकै बारेमा मात्रै भन्नु छ क्या, उसले यो गरेन, त्यसले गरेन, त्यसले ऊ भयो यो गर्थ्यो, त्यो उसले त्यस्तो गर्छ, यस्तो बोल्छ। आफ्नो बारेमा हामी कहिले सक्छौँ भने हामीले रिस्टार्ट, मैले जहिले भनिरहेको छु आफ्नो लागि भनेको छु कि रिस्टार्ट गर्ने चाहिँ हामीले आफैले हो कि, यो आफूलाई नयाँ सुरु गर्नु पर्यो। त्यसको लागि चाहिँ हामी एउटा स्पेसल वक्ता चाहिँदैन हामीलाई। हामीले भन्यौँ अर्को हप्ता आउने दिन, आउने हप्ताहरू, आउने महिनाहरू वक्ताहरू आउँदै हुनुहुन्छ, वक्ता उनीहरूले के नै रिभाइभल दिन्छ भन्नु त, के नै वचन बोल्ने के होइन र। Take how we take it, हामीले कसरी लिन्छौँ, लिने मान्छेमा चाहिँ प्रभाव हो कि। प्रोग्राम भयो ठुलो, चङ्गाइ हुने भने त आज पनि हुन्छ त नि, त्यो त विश्वासको कुरा हो नि त। ठुलो हिलिङ क्रुसेडै किन चाहिन्छ? किन त्यो ठुलो पक्का चङ्गाइकै चाहिँ सेवा गरौँ, त्यहाँ चाहिँ ल लडीबुडी गरौँ, त्यहीँ मात्र चङ्गाइ हुने होइन नि त।
त्यो एउटा हो। त्यसमा एउटा प्रभाव चाहिँ के छ भन्दाखेरि धेरै विश्वासी छोराछोरीहरू एकसाथ आएको हुन्छन्, त्यसमा भिन्दै प्रभाव हुन्छ, भिन्दै उत्साह हुन्छ, एउटा भिन्दै एनर्जी पावर भिन्दै हुन्छ। त्यसमा आफ्नो पनि भित्रबाट एकदमै भिन्दै फिल्डमा गइरहेको हुन्छौँ हामी, त्यो भिन्दै कुरा हो। तर त्यसको मतलब चाहिँ त्यही मात्र चङ्गाइ हुने, त्यही वक्ताले अब आएर बोल्दाखेरि मात्रै वचन बुझ्ने होइन के। यो चाहिँ तपाईँ र हाम्रो रिस्टार्ट गर्ने टाइम हो। जब हामी रिस्टार्ट फेजमा लान्छौँ नि, त्यो बेलामा हामीले सबै कुरा बुझ्न थाल्ने चाहिँ। र कहिले पनि वक्ताहरू होइन, हामीले पहिलादेखि सधैँ भन्छौँ नि, घरमा लेटर आउँछ यो कन्ट्रीमा होइन, अहिले पनि हुलाक सेवा छ, ठक्क लेटर झारेर जान्छ, हामी दौडेर गएर लेटर च्यात्छौँ के रहेछ खबर, मेसेज के छ हेरिहालौँ न लेटरमा के आयो। त्यो कुन कम्पनीले लेटर झार्यो हामीलाई कहिले पनि मतलब छैन। त्यो डिएचएलले झारोस् कि रोयल मेलले झारोस् कि त्यो पोस्टम्यान हामीलाई मतलब छैन कि, हामीलाई वाट्स the message मतलब छ, मेसेन्जरको हामीलाई मतलब छैन। हुनुपर्ने त्यो हो क्या, कुनै वक्ता ओहो यो मान्छे आउँदैछ यसले बोल्दैछ त्यो होइन, मेसेज के बोल्दैछ यसले, आजको दिनमा मलाई कति चाहिँ यो चाहिएको छ त्यो हेर्ने हो नि त हामीले त। पोस्टम्यानले सट्ट झारेर जान्छ, त्यो मेसेन्जर को हो हामीलाई कहिले पनि मतलब छैन कि। मेरो एनआईको लेटर आउनु थियो किन आएन, मेरो ब्याङ्कको लेटर आउनु थियो किन आएन, त्यो हेरिहाल्छौँ क्या, ब्याङ्क हो कि मलाई चाहिने हो कि यो, त्यो हेर्छौँ क्या हामीले। त्यसैले मेसेज हेर्दा हामीले यसरी हेर्नुपर्ने भयो। र स्पिरिचुअल रिन्युअल, आत्मिकी रिन्युअल, तपाईँ हामीहरू आत्मिकी कुन ठाउँमा छौँ त्यो हेर्नुपर्ने बेला हो अहिले चाहिँ। अहिले अब अस्तिको वचन अलिकति टच गरौँ, राइज एन्ड साइन होइन, shine and rise, rise and shine भनेको थियो हामीले है। अब त्यो ठाउँ त्यस्तै हो, इङ्ग्लिसबाट भनिन्छ कति। अब हामी पनि नेपाली इङ्ग्लिस छौँ होइन, नेपाली इङ्ग्लिस बोलिहाल्छौँ भन्नु परिहाल्यो यहाँ पनि। उठ्नु र चम्कनु प्रभु येशू ख्रीष्टले भन्नुभएको जस्तो। अब चाहिँ तपाईँ हामीहरू कस्तो पुस्ता बन्ने भन्ने कुरा हो। स्पिरिचुअल रिन्युअलको कुरा गऱ्यौँ, आत्मिकी कसरी रिन्यू हुने, हामी जागृति लिएर आउने भन्नु मान्छे नै आएर बोल्नुपर्छ जागृतिमा होइन, फलाना फलाना मान्छे देशबाटै टाढैबाट आउनुपर्छ होइन, अब कि त यो सहरै भिन्दैबाट आउनुपर्छ, अर्कै मण्डलीबाट आउनुपर्छ र जागृति आउँछ यो मान्छे, त्यस्तो केही पनि होइन। जागृति तपाईँ हामीहरूमा छ र परमेश्वरको वचनमा छ। त्यो नेहमायाको पुस्तकलाई मैले कोट गरेको थिएँ, अध्याय 8, त्यो दिन त्यो साँझ है। त्यहाँ के हुन्छ भन्दाखेरि जब त्यो शास्त्री एजराले त्यो वचन पढ्न थाल्छ नि, त्यो मान्छेहरू ग्वाँ ग्वाँ रुन्छ क्या, त्यहाँ एकजना पनि चुप लाएर बस्दैन, सब रुन्छ, सानो बालक जसरी रुन्छ क्या उनीहरू। त्यो शास्त्री एजराले गरेर होइन, परमेश्वरको वचनलाई उनीहरूले यस्तोसँग लिन्छ, यस्तोसँग आत्मसात गर्छ कि they got convicted भनेको थिएँ मैले। अनि उनीहरू यति रुन्छ, यति रुन्छ, यति रुन्छ कि त्यो दिनबाट उनीहरू कहिले पनि त्यस्तो रहँदैन। उनीहरूमा एउटा जागृति आउँछ, उनीहरूमा एउटा परिवर्तन आउँछ, उनीहरूमा परमेश्वरप्रति हिँड्ने सोच्ने भिन्दै एउटा त्यो भित्रबाट परिवर्तन आउँछ। मैले अर्को के भनेको थिएँ, तपाईँहरूको उमेर, तपाईँहरूको रेस भनेपछि छाला भयो अब यो देशमा भन्दाखेरि चाहिँ होइन, गोरे काले जे होस्, त्यो रेस, उमेर, तपाईँहरूको स्वास्थ्य, हेल्थ कन्डिसन, अहिलेको सर्कमस्टान्सेस, अहिलेको यो अवस्थाहरूले चाहिँ परमेश्वरमा बढ्नलाई तपाईँलाई नरोकोस् भनेको थिएँ मैले। म त बुढो भएँ, म त परमेश्वरमा हिँड्न सक्दिनँ, म त अझै पनि सानै छु, भर्खरै 18 19 20 वर्ष 22 23 वर्ष छु होइन, बढ्न सक्दिनँ जस्तो लाग्ला। त्यो चाहिँ तपाईँको लागि परमेश्वरमा बढ्ने बहाना नहोस्, नबढ्ने बहाना नहोस्। तपाईँ हामीले गर्नुपर्ने, यदि आत्मिकी परिवर्तन तपाईँमा आज, तपाईँ हामीमा, अब हामीलाई त्यो साँझ पनि चाहिएन, त्यो प्रोग्रामको साँझ आउने साँझ केही चाहिएन। यदि आज तपाईँ हामी यो ठाउँबाट निक्लिएर जाने हो भने, आगोको झिल्काको कुरा गरेको थिएँ मैले अर्को होइन, ठुलो डढेलो लागिराखेको हुन्छ जङ्गलमा। त्यो डढेलो केले लाग्छ? पहिले त्यत्रो आगो थियो त्यो होइन, सानो झिल्काबाट सुरु भएको थियो क्या त्यो आगो चाहिँ। झिलिक्क एउटा झिल्का लाग्छ, त्यो बढ्दै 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 त्यसको टाइम आउँदाखेरि चाहिँ ठुलो डढेलो लाग्छ क्या। यदि तपाईँ चाहिँ आज एउटा झिल्का मात्रै हाम्रो यो सेवाबाट लिएर जानुभयो भने कस्तो झिल्का, त्यो आगोको स्पार्क चाहिँ कस्तो होस् त तपाईँमा? म परमेश्वरमा कसरी जिउने अब, म परमेश्वरमा कसरी बढ्ने अब, आजको दिनसम्म जे भयो भयो, आजको दिनसम्म मैले जस्तो जीवन बाँचेँ बाँचेँ, अब चाहिँ म परमेश्वरमा कसरी बाँच्ने?
अब चाहिँ म परमेश्वरमा कसरी बढ्ने, यो एउटा मात्रै सोचाइ लिएर जानुहोस् न, त्यही हो झिल्का तपाईँलाई। यो एउटा सोचाइलाई तपाईँले सिरियसली लिनु त, यो भूमिमा छ नि, यो देशमा, यो भिन्दै देशमा छ। एकचोटि अब तपाईँहरूको अवस्था कस्तो छ थाहा छैन होइन, कतिलाई भिजा, कतिलाई स्पोन्सरसिप चाहिएको होला, कतिलाई चाहिँ स्पोन्सरसिप पाएर नि स्योर छैन होला, कतिलाई चाहिँ नि अब होला तपाईँहरूको आफ्नो काममै अझैसम्म नि काम पाउँ पहिला, कतिलाई के होला, त्यो सबै कुरालाई एकचोटि छोडेर मैले आजबाट म परमेश्वरमा बढेँ भने कसरी बढौँ, आजबाट म परमेश्वरमा हिँडेँ भने कसरी हिँडौँ, एउटा यो निर्णय तपाईँले गर्नुहोस्। परमेश्वरमा म कसरी बाँच्ने बाँकीको जीवन, यो एउटा प्रश्नलाई चाहिँ गम्भीर रूपमा आज लिएर जानुहोस् तपाईँले। तपाईँको सबै त्यो अघि नै मैले जति पनि प्रब्लम भने नि, त्यो सबैलाई चाहिँ बाटो यो प्रश्नले देखाउँछ। जब तपाईँको लाइफ त्यो एउटा परिवर्तन हुन्छ नि, जब तपाईँको त्यो लाइफ चेन्ज हुन्छ नि, त्यो बेला तपाईँलाई ठ्याक्कै थाहा हुन्छ कि तपाईँको जीवन कहाँ जाँदैछ। यदि तपाईँ आज कामको पछाडि दौडिँदै हुनुहुन्छ, भिजाको पछाडि, स्पोन्सरसिपको पछाडि, जे नै होस् क्या, तपाईँलाई मनपर्ने के छ, तपाईँलाई चाहेको के छ, स्वास्थ्य, तपाईँलाई त्यसले तपाईँलाई टेन्सनै दिने, तनावै दिनेवाला छ। एकचोटि यो प्रश्नलाई यो झिल्का, आगोको झिल्का बनाएर लिएर जानु आज, बाँकीको जीवन म परमेश्वरमा कसरी जिउँछु। एउटा चाहिँ यसलाई तपाईँले अब नि अहिले नै नसोच्नु कि घरमा पुगेपछि भरे पनि नसोच्नु। यो एउटा प्रश्न चाहिँ तपाईँको मनमा यस्तोसँग बसोस् कि समय लगाएर यो चाहिँ राइट टाइम हो। एक्लै हुँदाखेरि, गाडीमा हुन्छ कि तपाईँ कोठामा हुन्छ, जहीँ हुन्छ, त्यो बेला तपाईँले सोच्नुहोस्। त्यो बेला एकचोटि सोच्नु, म परमेश्वरमा कसरी बाँच्ने बाँकीको जीवन। यसले चाहिँ तपाईँको बाँकीको जीवनलाई डाइरेक्सन दिन्छ है, त्यो एउटा कुराले चाहिँ। अब तपाईँले त्यो मन कहाँ बनाउनुहुन्छ नि, म यसरी बाँच्छु, यसरी होइन ठिकै छ, त्यसले चाहिँ तपाईँलाई डाइरेक्सन दिन्छ। तपाईँको जीवन, बाँकीको जीवन कहाँ जाने, यो एउटा प्रश्नले तपाईँलाई लान्छ। त्यसलाई एकचोटि सिरियसली लिनुहोस् तपाईँहरूले यसलाई। यदि तपाईँहरूले यो प्रश्न आज मिस गर्नुभयो भने you're missing a big time of your life. तपाईँलाई यति भनिदिन्छु म, बिग टाइम। तपाईँले यस्तो ठुलो समय, यस्तो ठुलो आशिष गुमाउनुहुन्छ परमेश्वरमा आफ्नो जीवन लाउनु भएन भने। अर्को गर्नुपर्ने समय आयो अब हामीले rise and shine, shine and rise भनेको थियौँ नि त हामीले होइन। हामीले बुझ्ने चाहिँ, सधैँ बुझ्ने चाहिँ के भनेर बुझ्छौँ त, हामी एउटा उद्धार पाएको मान्छे, बचाइएको मान्छे होइन, उद्धार पाएको मान्छे, हामी बचाइएको मान्छे, चुनिएको मान्छे भन्छौँ। मैले त्यो दिन के भनेको थिएँ, हामी त्यो मात्रै होइन, हामी बोलाइएको मान्छे पनि हो। बोलाइएको, रोमी 1:7 के हुन बोलाइएको हामी त्यतानिर सेन्ट हुनलाई बोलाइएको होइन, एउटा पवित्र जाति हुनलाई बोलाइएको। दोस्रो तिमोथी 1 उहाँको जन हुनलाई बोलाइएको। यूहन्नाको 15 उहाँको साथी हुनलाई बोलाइएको, मित्र हुनलाई। कोरिन्थी, पहिलो कोरिन्थीको 1 एउटा पवित्र एउटा सेवा सङ्गतिको लागि बोलाइएको। दोस्रो कोरिन्थी 5:20 उहाँको एम्बेसेडर, रिप्रेजेन्टेटिभ, उहाँलाई एउटा प्रतिनिधित्व गर्ने मान्छे हुनलाई बोलाइएको। कति छ कुराहरू उहाँको लागि बोल्नलाई बोलाइएको, उहाँलाई सेवा गर्न बोलाइएको, उहाँको लागि हामी सफर हुनलाई, ताडालाई भोग्नको लागि बोलाइएको। पत्रुस, पहिलो पत्रुस 2 होइन, एउटा शान्तिमा बस्नलाई, छिमेकीलाई प्रेम गर्नलाई, दुश्मनलाई प्रार्थना गर्नलाई, धेरै कुरामा हाम्रो बोलावट छ, धेरै कुरामा। अब मैले तपाईँहरूलाई भन्ने फेरि पनि त्यो साँझ भनेको कुरा चाहिँ, तपाईँको मार्केट कहाँ छ? मार्केट प्लेस भनेको थिएँ, where is a market place, where you find yourself most, यो भनेको थिएँ मैले होइन। त्यो बेला where do you interact most of the time of your life, of your day होइन। तपाईँ आफ्नो दिनको कहाँ कहाँ चाहिँ इन्टरेक्ट गर्नुहुन्छ? टेलिफोनमा, म्यासेजमा होइन, के अरे टिकटक, इन्स्टाग्राम, फेसबुक, कहाँ तपाईँले आफूलाई धेरै पाउनुहुन्छ? फोन, फोटो होइन, कहाँ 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 समय बिताउनुहुन्छ? फेरि यो सबै कुरामा केही गलत छैन, किनभने अहिलेको हामी त्यो we are living in the new age, social media र टेक्नोलोजी अहिलेको संसार हो, त्यसमा गलत छैन। यद्यपि मेरो चाहिँ कुनै पनि छैन है तिनीहरू, न फेसबुक छ, न इन्स्टाग्राम छ, न टिकटक छ, म काहीँ पनि छुइनँ। म भनेको हाम्रो चर्चको भाइबर ग्रुपमा छु, एक दुईवटा वाट्सएप ग्रुप, त्यसको क्रिस्चियनहरू ग्रुपमा छु, अनि एउटा युट्युब चाहिँ नै म आफू नै म्युजिक अलिअलि गर्छु, त्यसको लागि छ, त्यति हो, अरूमा छैन। तर तपाईँको यदि मार्केट प्लेस त्यो हो, मार्केट प्लेस तपाईँ आफूले आफूलाई टिकटकमा धेरै पाउनुहुन्छ भने त्यो पनि गलत होइन, तर तपाईँ त्यहाँ बोल्नु पऱ्यो क्या अब परमेश्वरको लागि। राइज एन्ड साइन भनेको चाहिँ त्यो हो, त्यहाँ परमेश्वरको लागि केही गर्नु पऱ्यो क्या हामीले। हाम्रो पिँढीले, हामी जेनेरेसनले अहिले नबोल्यो भने कसले बोल्ने परमेश्वरको लागि? हामी नबोल्यो भने कसले बोल्ने? मैले एउटा कुरा पनि सोधेको थिएँ त्यो बेला, यदि सबै धर्म पुस्तकले एउटै कुरा गर्छ, तिम्रो बाइबल चाहिँ किन भिन्दै? बाइबलले नि नचोर्नु नमार्नु, गीताले नि नचोर्नु नमार्नु, कुरानले नि नचोर्नु नमार्नु नै भन्छ, बाइबल चाहिँ किन सत्य? यसलाई कसरी आन्सर गर्नुहुन्छ? यस्तो क्वेसनहरू सोध्ने मान्छेहरू छ अहिले। भने नि new age, new generation, new सोचाइ, लजिकहरू, ओपिनियनहरू यस्तो यस्तो स्ट्रङ छ अहिलेको मान्छेहरूको। त्यस्तो मान्छेहरूसँग तपाईँ फेला पर्नुभएको छ तपाईँको धर्मको बारेमा? परमेश्वर प्रेम भन्छ, यो पनि भनेको थिएँ मैले। तिम्रो परमेश्वर प्रेम भन्छ भने मैले केटाले केटालाई नै प्रेम गरेको हो, त्यो प्रेमै हो। तिमी चाहिँ किन बिचमा आउँछौ त? तिम्रो परमेश्वर नै भइरहेको छ त्यहाँ। म केटीले केटीलाई माया गर्छु, मन पराउँछु, होइन? हामी गे हो, हामी लेस्बियन हो भन्छ नि त। तिम्रो प्रनाउन के हो भनेर हामीले सोध्यो भने तिम्रो सर्वनाम के हो? तिम्रो नामबाट सर्वनाम तिम्रो के हो? तिमी ही भन्छौ कि आफूलाई सी, हर भन्छौ कि हिम भन्छौ? We call it they, them भन्छ, होइन? उनी र तिनीहरू, होइन? आन्सर त छ नि त। अनि त्यहाँबाट ट्याकल गर्नु पऱ्यो हामीले पनि, होइन? उनी र तिनीहरू त प्लुरल भयो, फेरि सिङ्गुलरमा के भन्छौ, होइन? परमेश्वरको सृष्टिमा जाँदाखेरि यो कुराहरू भिन्दै छ। तपाईँहरूसँग यसको उत्तर छ? तपाईँ हामीहरू कुन ठाउँमा छौँ? हाम्रो वचनलाई अब हामीले जोगाउने समय आएको छ। हाम्रो वचनको लागि बोल्नुपर्ने समय आएको छ। अनि तपाईँ हामी जेनेरेसन चाहिँ टिकटकमा भिडियो मात्रै लोड गर्ने, होइन? त्यो फेसबुकमा फोटो मात्र अपडेट गर्ने, होइन? इन्स्टाग्राममा चाहिँ नि आफूलाई एङ्गल एङ्गलबाट खिचेर के मनपर्छ त्यो मात्रै राख्ने, त्यो होइन। If that's your market place, you need to shine there भनेर भनेको थिएँ मैले हजुरहरूलाई। यदि त्यहाँ चाहिँ तपाईँले एउटा टिकटक एउटा सानो परमेश्वरको भिडियो राखिदिनुहोस्, फेसबुकमा एउटा पद राखिदिनुहोस्, किनभने नहोस्, गवाईहरू राख्नुहोस्। आफ्नो गवाई छैन भने आफ्नो साथीको गवाईहरू ल्याउनुहोस्, यो मान्छेले यो भनेको थियो, सेयर गरिदिनुहोस्, होइन? Do something very different, do something noticeable and quotable, है, भेरी नोटेबल एन्ड कोटेबल। मान्छेहरूले कोट गर्न सकोस्, तपाईँलाई नोट गर्न सकोस् र त्यो मान्छेहरूलाई, होइन, do something very different that can force other people to think about your God, यो भनेको थिएँ मैले, होइन त? एउटा यस्तो भिन्दै काम गरौँ कि परमेश्वरले त्यो मान्छेहरूले चाहिँ परमेश्वरको बारेमा सोचोस् क्या, अरे त्यसले यस्तो भन्यो, त्यसले यस्तो भिडियो राख्यो, के होला यसको परमेश्वर, किन यसले परमेश्वर मात्रै भन्छ? यस्तो कुराहरू यदि तपाईँ हामी चाहिँ नि तपाईँको मार्केट प्लेस चाहिँ सोसियल मिडिया हो रहेछ भने आज त्यो सोसियल मिडिया तपाईँले कसरी चलाउनुहुन्छ त्यो आज यहाँबाट जाँदाखेरि यो क्वेसन लिएर जानु। मैले तपाईँहरूलाई भनेको छु, यदि यो क्वेसन तपाईँहरूले आफ्नो लाइफबाट आजको दिन यो समय अहिले यो प्रचारबाट केही लानुहुन्छ सुरुदेखि अन्त्यसम्म, यो सबै स्पार्कहरू, यो अघि नै भनेको पदहरू, यो बोलावटहरू, यो सबै बिर्सिनुहोस्। यो प्रश्न चाहिँ लिएरै जानुहोस् सिरियसली। बाँकीको जीवन म परमेश्वरमा कसरी जिउँछु, एकचोटि यो चाहिँ लिएर जानुहोस्। सिरियसली सोच्नुहोस्। म चाहिँ नि मेरो लाइफ पनि हेर्नु छ, म बिजी छु, म थाक्छु, म पनि मान्छे हो, म चाहिँ यति मात्रै गर्छु परमेश्वरलाई, that's it. त्यो भए पनि तपाईँले एउटा डिसिजन चाहिँ बनाउनुहोस्, त्यसले तपाईँको लाइफ कहाँ जाने हो त्यसले नै लान्छ। होइन, म चाहिँ मरे पनि परमेश्वर, बाँचे पनि परमेश्वर, म चाहिँ सास फेर्दा पनि परमेश्वर, उठ्दाखेरि मेरो पहिलो शब्द प्रभु हुन्छ, म सुत्नु अगाडि खाटमा जाउँ लड्नु अगाडि मेरो अन्तिम शब्द पनि परमेश्वर नै हुन्छ। कि त यो निर्णय होस् है। मेरो चाहिँ त्यही हो, मेरो आफ्नो चाहिँ मेरो फर्स्ट वर्ड मुखबाट निक्लिन्छ आँखा खोल्दाखेरि गड हो, लास्ट वर्ड म सुत्नु अगाडि हुन्छ मेरो वर्ड गड हो। मेरो चाहिँ है, हजुरलाई बाँड्नु पर्दाखेरि मेरो परिवारलाई चाहिँ थाहा छ त्यो राम्रोसँग। मेरो सुरुवातको शब्द मुखबाट निक्लिँदा परमेश्वर भन्ने निक्लिन्छ, मेरो अन्त्य शब्द हुन्छ त्यो दिनमा परमेश्वर नै, त्यो चाहिँ मेरो हो। तपाईँहरूले कसरी अब आज तपाईँहरूले सोच्नुपर्ने समय हो यो चाहिँ। अब बाँकीको जीवन म कसरी जिउँछु, मेरो मुखको शब्द के हुनेछ, म चाहिँ अन्तिम साससम्म प्रभु तपाईँको नाम होस्। अब हजुरहरूले यो प्रश्नलाई चाहिँ एकदमै सिरियसली लिएर जानु। म धेरै समय लिन चाहिनँ आज, अब 5 मिनटदेखि 10 मिनट बोल्नेछु, ठ्याक्क मेरो टाइम हुनेछ। मैले अर्को के भनेको थिएँ, this life is gift from God है। यो जीवन चाहिँ हामीलाई कुनै पनि शङ्का छैन, यो परमेश्वरको एउटा यो ठुलो हामीलाई यो उपहार हो। यो जीवन चाहिँ किन परमेश्वरको उपहार हो? त्यो सेल क्या सेल, त्यो सेल होइन तपाईँहरू, हामीहरू कति हामी हेल्थ सेक्टरमा कामै गर्नु पर्दैन के, हामीलाई अहिले धेरै थाहा छ, सोसियल मिडिया छ नि त होइन। त्यो मान्छे कसरी बन्छ थाहा छ? त्यो तपाईँ हामीलाई थाहा छ नि, कति त्यो 100,000 डट, सानो नदेख्ने डटबाट, एउटा डटबाट त्यो मान्छे बन्न सुरु हुन्छ। माइक्रोस्कोपिक डट, आँखाले देख्न सक्दैन। त्यहाँबाट त्यो मान्छे यसरी विकास हुन्छ नि। त्यो न्युरोसर्जनहरूलाई हेर्नुहोस् त, दिमागको अपरेसन गर्ने मान्छेहरूलाई उनीहरूले के भन्छ थाहा छ? यो नसाहरू भनेको कपालको जस्तो यस्तो मसिनो नसाहरू छ कि यो दिमागमा एउटा नसा मात्र रङ रहेछ भने त्यो मान्छे राम्रो सृष्टि हुँदैन कि। एउटा मात्र नसा कपाल जस्तो के, त्यस्तो सानो सानो नसा, त्यति फ्राजाइल, त्यति सेन्सिटिभ हुन्छ, त्यति रियाक्टिभ हुन्छ त्यो नसाहरू। त्यो नसा हेर्नु कति चाँडो चल्न सक्छ यताउता। त्यो एउटा पनि नसा क्या त्यत्रो हजारौँमा त्यो दिमागको अलिकति डिस्लोकेट भयो, कमी कमजोरी, लामो छोटो भयो भने पनि त्यो मान्छे सध्य हुँदैन कि। तपाईँ हामीहरूको हेर्नु त, एक एकवटा त्यो दिमागको कपाल जस्तो गन्न नसकिने नसा पनि बनेको छ। एउटा आँखाको डक्टर, एथिएस्ट, ऊ साइन्स मात्रै गर्ने, उसले आँखा जचाउँदा जचाउँदा परमेश्वरमा आएको छ। किन भन्दा त्यो आँखा के यति सेन्सिटिभ, आँखाको भित्र त्यो नसा जस्तै के, त्यो एकचोटि त्यो आँखाको यो सेतोलाई मात्र एकचोटि तपाईँले त्यो रगत नआउँदाखेरि नि सानो कहिले कहिले लाग्दाखेरि हेर्नु त नसा कतिवटा छ सर, त्यो आँखामा त्यो रगत फैलिँदाखेरि त्यो भित्र कति छ होइन, त्यो पनि एउटाको पनि यति डट मात्र मिस्टेक भयो भने त्यो मान्छेले आँखा राम्रो देख्दैन कहिले पनि। तर सबै हेर्नु त त्यो एउटा कहाँबाट आयो थाहा छ? माइक्रोस्कोपिक डटबाट सुरु भएको। कोबाट कहाँबाट भयो त्यस्तो सृष्टि के? You are fearfully and wonderfully made, भययोग्य र अद्भुत रीतिले बनाइएको हो तिमीहरू। र यो जीवन अहिले हामी सास फेरिरहेको छ नि, कति कति इम्पोर्टेन्ट छ हेर्नु त ल। त्यो सानो सानो कुरालाई हेऱ्यो भने ओहो हामी त मान्छे बनेकै रहेछ है, कहाँबाट म त हिँड्ने नै भएको रहेछ त्यो माइक्रोस्कोपिक डटबाट, यस्तो बुझ्ने हिँड्ने बोल्ने भएको रहेछु म, देख्ने। र यो जीवन चाहिँ एउटा उपहार हो। Life is gift from God. फेरि मैले यो भनेको थिएँ, अब तपाईँहरूलाई ध्यान दिएर सुन्नुपर्ने अर्को कुरा, how you live this life is gift from you to God. के यो जीवन चाहिँ परमेश्वरको उपहार हो हामीलाई, तर हामीले यो जीवन कसरी जिउँछौँ चाहिँ हाम्रो परमेश्वरलाई उपहार हो। अब अघि नैको क्वेसन आयो कि अब बाँकीको जीवन म कसरी जिउँछु, तपाईँले सोच्ने समय आज हो। स्पार्क, स्पिरिचुअल रिन्युअल, रिसेट। अघिसम्म तपाईँलाई आफूले आफू डरलाग्दो विश्वासी लाग्थ्यो, म चाहिँ एकदमै पवित्र मान्छे हो, मेरोबाट चाहिँ केही पनि गल्ती छैन, म चाहिँ परमेश्वरमा भए योग्य जीवन जिउँछु, उहाँमा भए मान्छु, उहाँको वचन सधैँ पढ्छु, म उपवासको प्रार्थना बसिराख्छु, म प्रार्थना गरिराख्छु, होइन, मेरो चाहिँ रुटिनै हेर्दाखेरि पनि म परमेश्वरमा यति घन्टा समय बिताउँछु प्रत्येक दिन। त्यो सबै कुरालाई एकचोटि स्विच अफ गर्नुहोस्, रिस्टार्ट आज गर्नुहोस्। फेरि पनि अब यो प्रश्न लिएर आउनुहोस् अनि बाँकीको जीवन म कसरी जिउँछु? Because the way you live in life will be the gift from you to God. Don't you want take this opportunity to give a gift to God? यो अवसर तपाईँलाई लिनु मन छ कि छैन? परमेश्वरलाई हामीले के उपहार दिन सक्छौँ? सबै उहाँको हो, सबै केही पनि दिन सक्दैनौँ। तर तपाईँले जीवन कसरी जिउनुहुन्छ नि त्यो चाहिँ परमेश्वरलाई उपहार हुन्छ भने तपाईँ किन दिनुहुन्न? अनि अर्को मैले के भनेको थिएँ, let's live the life that glorify God, that can praise God, that can lift God. यस्तो जीवन जिउँ न जुन जीवन चाहिँ परमेश्वरमा एउटा ग्रहण योग्यको मात्र नभएर मान्छेहरूले पनि परमेश्वरको महिमा गरोस् न। बाँच्ने भने त्यस्तो मान्छेको जस्तो जीवन बाँच्नु न परमेश्वरप्रति त, एउटा बोल्ड, एउटा साहसी, एउटा नटुट्ने नढल्ने, परमेश्वरमा सधैँ एउटै उसलाई जति पनि टेन्सन होस्, उसलाई जति पनि जस्तै किसिमको अवस्थामा ऊ होस्, परमेश्वरमा ऊ सधैँ एउटै देखिन्छ, एउटा नै छ परमेश्वरमा ऊ, उसको एनर्जी कहिल्यै कम देख्दैन। त्यस्तो बनौँ न, त्यस्तो जीवन बाँचेर देखाउँ न। यस्तो पो हुनुपर्छ परमेश्वरमा त, सधैँ एउटै। उसमा कति स्ट्रेस होला, उसमा कति चाहिँ थाहा छ हामीलाई, कोही कोही मान्छेलाई हामी देख्दाखेरि उसलाई कति टेन्सन हुन्छ थाहा पाउन सक्छौँ, तर ऊ परमेश्वरमा कहिले पनि चेन्ज हुँदैन। त्यस्तो लाइफ बाँचौँ न, मान्छे हेर्दा पनि उत्साहित होस्, मान्छे हेर्दा पनि परमेश्वरको महिमा गरोस्, मान्छे हेर्दा पनि यस्तो पो हुनुपर्छ यार विश्वासी त भन्ने होस् न, एउटा इक्जाम्पल सेट गरौँ। त्यस्तो जीवन बाँच्ने हो। एकचोटि सोध्नुहोस् आफूले आफूलाई, सोच्नुहोस्। रोमी 12:1 र 2, परमेश्वरलाई यो जीवन चाहिँ एउटा जिउँदो बलिदानको रूपमा अर्पण गर्नु। Let's be the generation that can sacrifice their life to God. यस्तो पिँढी भएर निक्ल्यौँ, यस्तो पुस्ता भएर निक्ल्यौँ जसले चाहिँ परमेश्वरलाई आफ्नो जीवनै सेक्रिफाइस गर्छ। तपाईँ जस्तो विश्वासी हुनुहुन्थ्यो, यो ढोकाबाट आज पस्नु अगाडि, यो वचन समयसम्म अगाडि आज एकचोटि याद गर्नुहोस्। फेरि पनि जान्दाखेरि यो तपाईँले आजै नसोध्नुहोस्, एकचोटि ध्यान दिएर आफूलाई सोध्नुहोस्, अब म बाँकीको मेरो जीवन परमेश्वरमा कसरी जिउने? यो तपाईँले यसको चाहिँ निर्णय गर्नुपर्ने समय तपाईँको सबैको जीवनमा आएको छ। किन भन्दाखेरि तपाईँ आफूले आफूलाई जति सानो छु भन्नुहोस्, तपाईँ आफ्नो परिवारलाई छोडेर, आफ्नो देशलाई छोडेर, आफ्नो सबै थोकलाई छोडेर यहाँसम्म आउने निर्णय गर्नुभएको मान्छे हुनुहुन्छ। आफूलाई जति सानो भन्नुहोस्, त्यो निर्णय गर्नुभएको मान्छे हुनुहुन्छ। तपाईँमा बहाना छैन। तपाईँले आफ्नो लाइफलाई त्यति च्यालेन्ज लिनुभएको छ, च्यालेन्ज दिनुभएको छ। आफ्नो परिवार है, आफ्नो घर, त्यो एउटा हिजो एउटा भिडियो हामीले हेरेको थियौँ है, त्यहाँ एउटा वुल्फ हिँडिरहेको रहेछ। वुल्फ हिँड्दा हिँड्दै यति चिसो ठाउँ कि ऊ बिचरा फ्रोज के, ऊ बिचरा मऱ्यो कि त्यहीँ फ्रोजन के ऊ यस्तरी। अनि रेबेकाले चाहिँ के भनेको थियो भन्दाखेरि ठ्याक्क उस छेउमा थियो, यस्तो हुँदाखेरि मान्छेले आफ्नो देश छोड्दैन है, त्यस्तो माया लाग्छ। त्यो मान्छेहरू त्यहीँ बसेको छ कि अझै त्यत्रो चिसोमा पनि के। कति राम्रो सेन्टेन्स युज गरेको हेर्नु त, कस्तो राम्रो, उसलाई कस्तो राम्रो रेभुलेसन भएको। त्यो हेर्दाखेरि ओहो त्यो बस त हिँड्दा हिँड्दै चिसो भएछ, कति चिसो है, यो सोच्नुपर्ने हो नि त होइन। एउटा कस्तो वाइज क्वेसन आएको क्या उसको, ठ्याक्कले सोध्यो कि म यस्तो हुँदा पनि मान्छेले आफ्नो देश छोड्दैन है भनेर सोधेँ कि। मलाई त्यसले स्ट्राइक गर्यो, मैले त्यही बेला भन्न आँटेको थिएँ, बिर्सेछु कि। कस्तो राम्रो, कस्तो वाइज सोच है। हामीले आफ्नो देश छोडेर आएको छौँ, हेर्नुहोस्, हामीले आफ्नो देश छोडेर आएको छौँ, आफ्नो परिवारलाई छोडेर आएको छौँ, आफ्नो लभड वान्स, मनपर्ने मान्छेहरूसँग बिताउनु पर्ने समय हो यो जीवन भनेको, त्यो समय पनि हामीले छोडेर आएको छौँ। थाहा छैन एक दुई वर्षपछि देखिन्छ देखिँदैन, सायद 10 वर्षपछि 20 वर्षपछि मात्रै भेट हुन्छ होला उहाँहरूसँग, थाहा छैन, अब लाइफले लिएर आइसक्यो बाहिर। त्यस्तो डिसिजन गरेर आएको मान्छे छ। तर आज हामीले त दोष अरूलाई दिन्छौँ क्या, सरकारले देश हेर्दैन, यो भएन र हामीले यस्तो निर्णय लिनु पऱ्यो। र तपाईँले आज एउटा निर्णय चाहिँ लिनुपर्ने हुन्छ। यत्रो निर्णय जीवनमा लिन सक्ने मान्छे है, परमेश्वरमा म आजबाट बाँकीको जीवन कसरी जिउँछु, यो एउटा क्वेसन तपाईँले राम्रोसँग सोध्नुहोस्। यो अनुसारको एउटा बाटो समाउनुहोस्, तपाईँले यो अनुसारको बाटो समाउनुहोस्। If you make this decision, then your decision will make you. Make your decision and decision will make you. एउटा यो निर्णय लिनुहोस् र यो निर्णयले तपाईँलाई बनाउँछ। जसरी परमेश्वरमा जीवन जिउनुहुन्छ तपाईँको बाटो त्यसरी नै बन्दै जान्छ, सिधा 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 आफ्नो ठाउँमा। आज मलाई पद एकदमै कोट गरेर बस्नु मन लागेन, दानियलको पुस्तकबाट भर्खरै निक्लेको छौँ होइन। दानियलको पुस्तकले हामीलाई पुस्तकैभित्र डुबाएर राखेको थियो। त्यसैले अलिकति प्र्याक्टिकल लाइफ एउटा मोबाइल फोनबाट हामी सुरु गऱ्यौँ, सोसियल मिडियातिर गयौँ है। अब तपाईँको प्र्याक्टिकल लाइफमा आयो, त्यहाँबाट तपाईँको आत्मिक जीवनमा आयो। त्यो प्रश्नलाई चाहिँ तपाईँले एउटा आगोको झिल्काको स्वरूप लिनुहोस्। And that can be your beginning of rest of your life. त्यो चाहिँ तपाईँको बाँकीको जीवनको नयाँ सुरुवात हुनेछ, रिस्टार्ट। त्यो चाहिँ रिस्टार्ट हुनेछ तपाईँको लाइफलाई। पुरानो झ्याप्प तपाईँले अफ गर्नुहुन्छ, अन गर्दाखेरि पुरानो लाइफ सबै रिबुट भएर नयाँमा तपाईँ आउनुहुन्छ। एकचोटि यो सोच्नुहोस्, it's time to restart your spiritual restart है, स्पिरिचुअल रिस्टार्ट। हजुरलाई धेरै धन्यवाद, परमेश्वरले आशिष गर्नुभएको होस्। आजको वचन यहाँ राखौँ। आउने हप्ता फेरि पनि हामी भेट्नेछौँ, समीरसँग भेट्नेछौँ त्यो बेला है, यहाँ स्तुति आराधनाको वचन दिने। परमेश्वरले आशिष गर्नुभएको होस्। जय मसीह हजुरहरूलाई।